यो हो दुम्की बाँसको विनय पुल। सञ्चालनमा आइसकेको पुल अचानक किन बन्द गरिएको छ? आखिर सवारी साधन गुडिरहेको पुलमा के काम बाँकी थियो? अब कति समय लाग्ला यो पुल सञ्चालनमा आउन? अहिले पुल बन्द भएको कारण सवारी साधन विनय पुलको विकल्पमा बनाइएको डाइभर्सन विनय खोलातर्फबाट गाडीहरू आवजावत गरेको देख्न सकिन्छ। दुम्की बाँसदेखि दाउनेसम्मको करिब 7 किलोमिटरको दूरीमा पर्दछ, तर यो 7 किलोमिटर पार गर्न घन्टौँ लाग्ने गर्दछ। के अब आउने 2-3 महिनामा यो दाउने सडक खण्ड बन्ला? आज हामी यही भिडियोमा जान्ने कोसिस गर्नेछौँ आखिर यो दाउने सडक खण्डमा किन शास्ति हुँदैछ।
र साथीहरू, यो पुल अहिले मर्मतमा छ। किन छ भन्दा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो पहिला थिएन, यसलाई स्प्यानिङ जोइन्ट भन्छ। र यो नभएको खण्डमा यो छिटो बनाइयो यो पुल, र बनाइएको खण्डमा यहाँ चाहिँ ग्राभलहरू राखियो या अन्य कुनै चिजहरू राखेर फिलअप गरियो र गाडी यसैमाथि गुडाइयो। र अहिले चाहिँ फेरि यो बाटो, यो पुललाई अवरुद्ध गराएर यो वाला जुन कालो वाला देख्दै हुनुहुन्छ, यो वाला चाहिँ राखेर अहिले यसलाई बनाउने काम हुँदैछ। र यता भइसकेछ, त्यहाँ अझै हुन बाँकी छ, यहाँ भइसकेको छ र ऊ त्यहाँ अझै हुन बाँकी नै छ। अझै पनि धेरै नै यहाँ बनाउन बाँकी नै छ र करिब करिब महिनौ दिन भइसक्यो, अझै पनि बन्दैछ र अझै पनि बन्ने क्रम जारी छ। अझै करिब करिब 20-22 दिन अझै लाग्नेछ, त्यस पछाडि यस्तै नै हुनेछ, जुन कि यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो। अब यहाँबाट फ्लेक्सिबल हो, यो चाहिँ अलि कस्तो भन्दा रबरको हो, यहाँबाट गाडी हिँड्दा अलिकति फ्लेक्सिबल हुन्छ, राम्रो हुन्छ। र अब उता प्राय भइसकेको छ, अब यतै मात्र अलिअलि बाँकी छ। सर, अब कति छ बाँकी यहाँ यस्तो यो जोइन्ट बनाउनलाई?
जोइन्ट बनाउनलाई अब अझै लाग्छ 10-12 दिन।
10-12 दिन लाग्छ अझै? भनेपछि अब हाराहारी सकियो भन्दा नि हुन्छ।
हजुर।
ए, कति दिन भयो यो काम हुन लागेको सर?
भयो, 1-1.5 महिना भयो।
1-1.5 महिना भयो? हजुर। ए, कतिजना कार्यरत हुनुहुन्छ यसमा?
यसमा हामी 15 जना छ।
15 जना हुनुहुन्छ? ए, भनेपछि अब 15-20 दिनमा यो सुचारू हुनेछ।
हजुर।
एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
र यो हो दुम्की बाँस बजार। आज हामी दुम्की बाँसबाट सिधै दाउने जानेछौँ। र अहिले हामी दुम्की बाँसको अन्तिम बजार आइपुगेका छौँ। र यो अहिले कालोपत्रे बाटो देख्न सक्नुहुन्छ। यहीँ अगाडिदेखि कालोपत्रे बाटो सकिन जान्छ र सास्तीको बाटो सुरु हुन्छ। यहाँ दुम्की बाँस अन्तिम अन्तिममा हामी आइपुग्यौँ र अब यहीँ अगाडिदेखि सुरु हुन जान्छ सास्तीको बाटो, जुन कि अब आउने 2-3 महिनामा यदि बनेन भने यो बाटो निकै जोखिम हुन जान्छ र यो सडक खण्डमा यात्रा गर्ने यात्रुहरूलाई निकै शास्ति भोग्नुपर्ने दिन आउँदैछ यदि बनेन भने। र यहीँबाट हुन जान्छ ग्राभलको बाटो, देख्न सक्नुहुन्छ यस्तो छ। यतातिर आरसिसी ढलानको लागि धमाधम काम हुँदैछ। र यो बजार सकिने बित्तिकै यो अलिकति बराबर बनाइदिनु पर्ने हो, तर खोइ किन हो अहिलेसम्म बनाएको छैन। सानो सानो गाडीहरूको त बोनेटै छोइन्छ यस्तोमा। र यहाँ पिसिसी देख्न सकिन्छ, यसमाथि फेरि फाइनलको आरसिसी ढलान हुनेछ, जुन कि अगाडि देख्न सक्नुहुन्छ धमाधम काम चल्दैछ। अहिले हामी दाउनेतर्फ अगाडि बढ्दैछौँ र यहाँ देख्न सक्नुहुन्छ आरसिसी ढलान यहाँ एक बक्स बनिसकेको छ भने यता धमाधम काम चल्दैछ। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ।
पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड दाउनेदेखि बुटवलसम्म 49 किलोमिटर पर्दछ। र यतातिर देख्न सक्नुहुन्छ आरसीसी ढलान बनिसकेको छ, तर सञ्चालनमा अहिले छैन। हामी यही ग्राभलको बाटो हुँदै यात्रा गर्नुपर्ने देखिन्छ। र अबको 2-3 महिनाभित्र यदि यो बाटो बनेन भने निकै शास्ति हुन्छ। सकेसम्म एउटा एकतर्फी आरसीसी ढलान सुचारू हुने नै छ, तर पनि धेरै शास्ति हुन्छ, किन गाडीहरू यो पातलोबाट अलिकति आउन जान गर्न निकै गाह्रो हुन जान्छ। र यहाँबाट सुरु हुन जान्छ यो आरसीसी ढलान। यो आरसीसी ढलान निकै लामो छ, करिब करिब 1900 मिटर लामो छ। पूर्वी खण्डमा आरसीसी ढलान धेरै नै बनिसकेको छ पश्चिमी खण्डको तुलनामा। र अहिले हामी आरसीसी ढलानमै छौँ। यहाँ देख्न सकिन्छ पुरै फाइनल भइसकेको छ र कहीँ कहीँ नाला बनाउन बाँकी छ र कहीँ कहीँ सफा गर्न पनि बाँकी देखिन्छ। अझ यो बर्खा आउनुभन्दा अगाडि नै यो पुरै सफा हुनेछ। यतातिर नाला बन्दैन, यति नै हो फाइनल। यो 3 लेनको सडक हो जुन कि एकदमै फराकिलो छ। पहिला पहिला एकदमै साँघुरो थियो, पहिला साँघुरो पनि थियो, सडक पातलो पनि थियो र सवारी साधन पनि कम्ती पनि थिएन। तर अहिले सवारी साधन बढे झैँ अहिले सडक पनि बिस्तार फराकिलो बनाउन एकदमै जरुरी छ। र अहिले त राम्रो छ यता। अब अगाडि कति ठाउँमा काम हुँदैछ, कति ठाउँमा सास्ती छ, हामी अगाडि भिडियोमै नै हेर्नेछौँ। एकदमै राम्रो। यदि यस्तै बाटो भइदियो भने दुम्कीबाँसदेखि लिएर दाउनेसम्म, दाउनेदेखि लिएर बर्दघाटसम्म, यो दाउनेदेखि दुम्कीबाँस र दाउनेदेखि बर्दघाट पुग्न सोचेको भन्दा कम समयमै पार गर्न सकिन्छ। तर अहिले धेरै ठाउँमा काम चल्दैछ र कतिपय ठाउँमा अझै काम हुन बाँकी छ, त्यसले गर्दा एकदमै सास्ती छ अहिले पनि। अहिले चैत महिनाको दोस्रो हप्ता एकदमै राम्रो यता फराकिलो भइसकेको छ, पुरा फाइनल भइसकेको छ। र यहाँ पहिरोको जोखिम देख्न सकिन्छ। बर्खायाममा विशेष गरी यही ठाउँमा पहिरो आउने गर्छ। त्यही पहिरो नआओस् भनेर यत्रो यत्रो पर्खाल उठाइएको छ, तर पहिरो नआउन अझै पनि भन्न सकिन्न, किनकि पहिरो माथिबाट नै खस्ने गर्छ। त्यसले गर्दा पहिरोको जोखिम ठाउँ नै यही हो। विशेष गरी बर्खायाममा यदि यो बाटो यात्रा गर्न सोचमा हुनुहुन्छ भने अलि सोच विचार गरेर मात्र यात्रा गर्नुहोला। पहिरो झर्ने नै गर्छ र अवश्य पनि आउने 2083 को बर्खायाममा पनि झर्ने नै छ। र एकदमै राम्रो अहिले फराकिलो भइसकेको छ। यता नाला बनाउनको लागि धमाधम काम चल्दैछ। नाला खनिसकेको छ, माटो जति सबै बाहिर आइसकेको छ। र यो आरसीसी ढलान धेरै नै टिकाउ हुन्छ कालोपत्रे पिचभन्दा। कालोपत्रे पिचको आयु भनेको 15 देखि 20 वर्ष हो भने आरसीसी ढलानको आयु 30 देखि 40 वर्षसम्मको हुने गर्छ। एकदमै राम्रो। अहिले हामी दाउनेतर्फ अगाडि बढ्दैछौँ। हामी करिब करिब दुम्कीबाँस बजार छोडेर 1.5 किलोमिटरको यात्रा गर्न आँटिसकेका छौँ। अझै अगाडि बढ्दैछौँ। कालोपत्रे बाटो नाइकी आरसीसी ढलानले हामीलाई साथ दिँदैछ। एकदमै सहजै यात्रा हुँदैछ। र अगाडि कतिपय ठाउँमा आरसीसी ढलानको काम तीव्र गतिमा हुँदैछ, जसले गर्दा निकै साँघुरो छ र त्यही ठाउँमा जाम हुने गर्छ सवारी साधनको। र यहाँ देख्न सकिन्छ एउटा ट्रक साइडमै गएर ठोकिएको छ। एकदमै नराम्रो दुर्घटना हो। अझ पनि यहाँ कामहरू देख्न सकिन्छ। यस्तो गेभिनमा ढुङ्गा भरेर त्यही तल राख्ने हो। यहाँ जालीहरू छ र यहीँबाट एक लाइनको आरसीसी ढलान छ र यतातिर पनि बन्ने क्रम जारी छ। समयाउने काम भइसकेको छ भने अब केही दिनमै यहाँ पनि आरसीसी ढलान हुनेछ, त्यसपछि अझै फराकिलो हुनेछ। एकदमै राम्रो। र यो आरसीसी ढलान यहीँ नै सकिन्छ र यहाँबाट करिब करिब 800 मिटर जति कहीँ कतै ढलानको बाटो, कालो पत्रे बाटो छैन, यस्तै ग्राभलको बाटो हुँदै अगाडि बढ्नुपर्ने हुन्छ, जुन कि अलिकति पानी पर्यो भने चिप्लो हुने डर हुन्छ। यहाँनिर एकदमै साँघुरो छ, अझै पनि यहाँ माटोहरूको ढिस्को छ। अहिले धेरै नै काम बाँकी छ। सडक विभागले आउने 2083 भित्र काम सम्पन्न गर्ने लक्ष्य राखेको छ। अब हेरौँ 2083 भित्र के हुनेछ। आशा गरौँ आउने 2083 भित्र सहजै यात्रा गर्न पाऊँ यो बाटो र यही बाटो चिप्लो हुने गर्छ। र अझै पनि यहाँ देख्न सकिन्छ कल्वट धमाधम निर्माण भएको। र अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुगेका छौँ। जय हो बाबा विश्वकर्मा, सबैको रक्षा गर्नुहोला। र यहीँबाट आरसीसी ढलान फेरि सुरु छ। यो आरसीसी ढलान पनि निकै लामो छ, करिब करिब 800 मिटर लामो छ। अझै पनि यता माटोहरू यत्तिकै देख्न सकिन्छ, किन यो आरसीसी ढलान बनिसकेको छ, नाला बनाउनको लागि खनेको हो, त्यो खनेको माटो जति सबै यहीँ छ। अहिले यो आरसीसी ढलान सफा भएको छैन, नभए अझै फराकिलो हुन्थ्यो। र अब केही दिनमै नाला पनि बन्नेछ र एकदम फराकिलो हुनेछ यो दाउनेको बाटो, दुम्कीबाँसदेखि दाउने, दाउनेदेखि बर्दघाट। अहिले त सवारी साधन कमै गुडेछन्, त्यसले गर्दा धुलो उडेको छैन। नभए यहाँ पानी परे हिलो, घाम लागे धुलो हो यो सडक खण्ड। एकदमै राम्रो। र यहाँ अलिकति साँघुरो छ, यता निर्माण कार्य जारी छ र यतातिर आरसीसी ढलान सुचारू छ। एकदमै राम्रो धमाधम काम हुँदैछ। र हामी आफ्नै ट्र्याकमा जानेछौँ यतैबाट। उतातिर आरसीसी ढलान सुचारू गरिएको छ, जुन कि आउने सवारी साधनहरूको लागि। यताबाट जानको लागि चाहिँ अहिले हाल यही ग्राभलको बाटो, माटोको बाटो हुँदै यात्रा गर्नुपर्ने देखिन्छ। र अब यहाँदेखि म यही आरसीसी ढलान हुँदै अगाडि बढ्दैछु र गाडीहरू सबै यतैबाट जाँदैछन्।
यो आरसीसी ढलानमा अहिले दुई पाङ्ग्रे सवारी साधन आउन जान त मिल्छ, तर कहाँसम्म मिल्छ केही थाहा छैन। बाँकी गाडीहरू त्यहाँबाट जाँदैछन्। भर्खरै पानी छ्याप्या हो, अहिले अलिअलि हिलो छ। धेरै नै पानी छ्याप्यो भने फेरि चढ्नलाई गाह्रो हुन जान्छ सवारी साधनलाई। यहाँ निकै हाइटमा छ यो आरसीसी ढलान। र यहाँ अगाडिबाट अलिकति गाह्रै छ जस्तो लाग्छ यो हामीलाई जानलाई अगाडि। अब हामी हेर्नेछौँ अगाडि कस्तो छ, जान मिल्छ कि मिल्दैन। छैन, ओर्लिन मिल्दैन। र अगाडिबाट बाटो छैन, अब यहीँबाट सायद फर्किनु पर्ने हुन्छ। अगाडिबाट झर्न मिल्दैन सर? ए भनेपछि त्यहाँ एउटा सेफ्टी लगाइदिनु पर्ने हो कि जान मिल्दैन भनेर। अब यहीँबाट फेरि फर्काउनु पर्ने हुन्छ। यहाँ धमाधम आरसीसी ढलानको लागि काम चल्दैछ। र जुन ठाउँबाट आउन मिल्दैन त्यो ठाउँमा चाहिँ अलिकति सेफ्टी राखिदियो भने, नो एन्ट्रीको बोर्ड राखिदियो भने सजिलो हुन जान्थ्यो। तर यस्तो छ, जुन ठाउँमा आउनु मिल्दैन त्यो ठाउँमा नो एन्ट्रीको बोर्ड भइदिए यहाँसम्म आउनु पर्थेन होला। एकदमै गाह्रो भयो। यहाँनिर नो एन्ट्रीको बोर्ड राखिदिनु पर्ने, किन बाइकहरू यतैबाट गइरहेछन् तर अगाडि बाटो छैन। अब यहाँबाट मुनिबाट जानुपर्ने हुन्छ। भर्खरै पानी छ्यापेर यहाँ हिलै हिलो भइसकेको छ। एउटा स्कुटर अगाडि गयो, अब फेरि फर्केर आउनेछ। ऊ आउँदै हुनुहुन्छ फर्केर। अघि म यहीँबाट फर्किएँ। बाटो अहिले हिलो भइसक्यो, तर घाम लागेछ, एकैछिनमा सुक्नेछ। र यहाँ देख्न सकिन्छ धमाधम काम भएको र पानी छापेर अलिअलि हिलो हुन लाग्यो। र अझै आरसीसी ढलानमा पानी छ्यापेको देख्न सकिन्छ। यस्तो पानी ठिक्कको छ्याप्नु, धेरै छ्याप्यो भने हिलै हिलो हुन्छ। यस्तो छ, अझै पनि सास्ती छ यो बाटो। र यहाँनिर एकदमै फराकिलो छ, देख्न सक्नुहुन्छ यहाँ पहिले एकदमै साँघुरो थियो, अहिले एकदमै फराकिलो छ। र यहीँबाट अर्को साइडतिर हामी यस्तो आरसीसी ढलान भएको छैन, तर सम्झाउने काम पुरा भइसकेको छ। अब केही दिनमै यहाँ पनि आरसीसी ढलान हुनेछ र फराकिलो छ अहिले एकदम। यो 3 लेन भन्दा नि अलि बढी नै फराकिलो छ, तर यो बाटो 3 लेनको हो। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम, विशेष गरी यही ठाउँमा बर्खायाममा पहिरो आउने गर्दछ। र यहाँ कल्भर्ट धमाधम निर्माण हुँदैछ। र यो दाउने सडक खण्डमा जहिले नै गाडी बिग्रिएकै हुन्छ। आज यही हामीले देख्यौँ एउटा गाडी बिग्रिएको। र यस्तो अहिले सवारी साधन हिँडेको छैन, त्यसले गर्दा धुलो उडेको छैन, नभए त यति धुलो उड्थ्यो यहाँ। र यतातिर पुरै खनेको देख्न सकिन्छ। अझै धेरै कामहरू बाँकी छ यहाँ। अहिले यो चैतको महिना हावाहुरी उत्तिकै उड्छ। आज चैतको दोस्रो हप्ता। र यहाँ देख्न सकिन्छ अझै पनि कहीँ कहीँ फिलिङ हुँदैछ। र यो सवारी एकदमै लोडेड छ, किनकि एकदम बिस्तारै भएर जाँदैछ। धेरै ठुलो र लामो छ यो टिप्पर। अहिले हामी आरसीसी ढलानमा आइपुग्यौँ। र दुईतर्फै आरसीसी ढलान यहाँ बनिसकेको छ भने अगाडि पर्खाल उठाउने काम धमाधम चल्दैछ। अब पर्खाल उठाउने काम पनि सकियो। अब धेरै रहेनछ यो दुम्की बाँसदेखि दाउने सडक खण्डमा। र यहाँ पनि बढी पहिरो आउने गर्छ एकदमै, र पर्खाल पनि निकै ठुल्ठुलो उठाइएको छ, तर पनि पहिरो नआउला भन्न सकिँदैन। अझै पनि यहाँ जोखिम देख्न सक्नुहुन्छ पहिरोको। त्यो पहिरो बर्खायाममा आउँछ, तर त्योभन्दा नि सास्ती अहिले यो सडक नबनेर छ। अब सडक कहिलेसम्म यो पुरै ढलानको बाटो बनिसक्छ। र यहाँ अझै पनि बन्ने क्रम धमाधम देख्न सकिन्छ निर्माणको काम। र आरसीसी ढलान यहीँबाट सकिन्छ र माटोको बाटो फेरि सुरु हुन जान्छ। यस्तो धमाधम काम चल्दैछ अहिले। गत हप्ता आएको चैत 6 र 7 गते हावाहुरी आउनुको साथसाथै पानी पनि परेको थियो, त्यसले गर्दा यो पुरै जाम थियो, निकै 5-7 किलोमिटरै जाम थियो यो दाउने सडक खण्डमा। यहाँ त गाडी नअट्नु थियो। यहाँ देख्न सकिन्छ माथि माथि पुरै सिमेन्टको ग्रेडिङ गरिएको छ, ताकि पहिरो उताबाट पानीहरू आउँदा सर्र यहीँ नालामै आओस्। एकदमै राम्रो। अहिले निकै धेरै आरसीसी ढलान बनिसकेको छ यो पूर्वी खण्डमा।
र यहीँबाट सकिन जान्छ आरसीसी ढलान। र विशेष गरी यही ठाउँमा चिप्लो हुने, गाडीहरू लड्ने, पानी पर्दा यही ठाउँ हो। यो जुन माटो देख्दै हुनुहुन्छ एकदमै चिप्लो हुन्छ यहाँ। दुई पाङ्ग्रे सवारी साधन त यहाँ कति लड्छन्, दुर्घटना हुन्छन्। उतातिर धमाधम काम चल्दैछ आरसीसी ढलानको, यतातिर नि आरसीसी ढलान एकतर्फी अब हाराहारी बनिसक्यो भन्दा नि हुन्छ। अब मैले मोटरसाइकलको गुडाई अनुसार किलोमिटरमा भन्नुपर्दा करिब करिब अब 2 किलोमिटर जति अब आरसीसी ढलान बनाउन बाँकी छ, बाँकी बनिसकेको छ। यहाँ आरसीसी ढलान फेरि सुरु भइसक्यो दुईतर्फी। एकदमै राम्रो, एकदमै। र अब हामी करिब करिब दाउने बजार आइपुग्न लाग्यौँ। र यो अहिले हामी आरसीसी ढलानमै छौँ र यतापट्टि धमाधम काम भएको देख्न सकिन्छ। र यहाँ थोरै जाम छ, किन बनाउने क्रममा कुनै ठाउँमा एकदमै साँघुरो छ, त्यसले गर्दा जाम हुने गर्छ, क्षणिक जाम। र आरसीसी ढलानको लागि धमाधम काम यहाँ देख्न सकिन्छ। जाम खुलिसकेको छ। हामी दुई पाङ्ग्रे सवारी साधन र एम्बुलेन्स जान आउन मिल्छ। पछाडिबाट एम्बुलेन्स आउँदैछ। र यहाँ पनि जामै छ, यहाँ पनि निकै साँघुरो छ, त्यसले गर्दा जाम लम्बिएको छ। र हामी दाउने बजार आइपुग्यौँ, एकदमै सहजै आइपुग्यौँ, त्यस्तो कहीँ अलिकति जोखिम छैन, सास्ती छैन। यही दाउने बजारनिर हो अलि काम धमाधम हुँदैछ। काम भएको हुनाले बाटो साँघुरो भइसकेको छ र जाम हुने गर्दछ। र अब हामी यहाँबाट साइडबाट जानेछौँ, किनकि यहाँ निकै लामो भइसक्यो जाम। यस्तो निकै ठुलो रहेछ यो बस। र जाम खुलिसक्यो, एकै एकैछिनको जाम हो। र यो हो दाउने बजार। र अब हामी अगाडि बढ्दैछौँ।
र यो हो दाउने बजार। यस्तो छ जाम, किन यहाँ एकदमै साँघुरो छ, त्यसले गर्दा जाम हुने गर्दछ। र आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशा साथ यो भिडियो यहीँ नै समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।